नमस्कार दर्शकवृन्द, हामीसँग नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, सङ्घीय प्रतिनिधि सभा सांसद डाक्टर चन्द्र भण्डारी हुनुहुन्छ। उहाँसँग हामी समसामयिक राजनीतिका विषयमा कुरा गर्नका निमित्त यहाँ उपस्थित भएका छौँ। समसामयिक राजनीति, प्रधानमन्त्रीको चीन भ्रमण, अलिकति शिक्षक आन्दोलनका कुराहरू पनि यसमा आउनेछन्, उखु किसानहरू पनि आन्दोलित छन्, अनि दुई तिहाईको सरकारले संविधान मानेन भन्ने गम्भीर प्रश्न उठेको छ। त्यो भनेको विश्वासको मत लिँदै लिएन, संविधानमा व्यवस्था छ विश्वासको मत लिनुपर्ने, सरकारबाट कुनै पनि दल फिर्ता भयो भने यिनै यिनै विषयमा केन्द्रित रहेर उहाँसँग हामी अत्यन्त संक्षेपमा संवाद गर्नेछौँ। नमस्कार, स्वागत गर्ने डाक्टर साहब। मान्छे, यो दुई तिहाईको सरकारले संविधान मानेन भन्ने छ र अर्कोतर्फ तपाईँहरू संविधान ल्याएका हौँ, हामी संविधानका लागि लडेका हौँ, जेल नेल गरेका हौँ, सबै थोक गरेका हौँ भनेर भन्ने कङ्ग्रेस पनि एमाले पनि सरकारमा छ र तपाईँ कङ्ग्रेसको माननीय हुनुहुन्छ। कङ्ग्रेसले र एमाले संविधान मान्दैन, यो गम्भीर रूपमा प्रश्न उठेको छ अहिले।
होइन, संविधानभन्दा बाहिर कुनै व्यक्ति, कुनै पार्टी, कुनै समूह, कुनै क्लब जान सक्दैन।
तर जानुभयो तपाईँहरू त गइरहनु भएको छ,
होइन, जानै मिल्दैन। यदि गयो भने, कसैले गयो भने यसलाई अदालतले यसलाई नियन्त्रण गर्छ, सचेत बनाउँछ, ट्र्याकमा ल्याउँछ।
ट्र्याकमा ल्याउँछ, सक्छ।
त्यसैले हामीले होइन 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 होइन,
संस्थाहरूको स्वायत्तता खोसिसकेका छौँ भनेर फेरि त्यतापट्टि नै अत्यन्त गम्भीर प्रश्नहरू उठ्न थालेका छन्।
हामीले संविधान निर्माण गर्दै व्यवस्थापिका, कार्यपालिका होइन हुँदै न्यायपालिकालाई संविधानका कुनै अप्ठ्याराहरू, असुविधाहरू, नबुझेका कुराहरूलाई व्याख्या गर्ने अधिकार हामीले संविधानमा व्यवस्था गरेका छौँ, न्यायपालिकालाई गरेका छौँ।
अदालत,
तसर्थ
तर यसमा चाहिँ प्रश्न छ क्या व्यवस्था, अदालतै नचाहिने किसिमको छ। यद्यपि अदालत भनेको अदालत हो होइन, हामीभन्दा नि, तर के भनिएको छ संविधानको धारा 100 को उपधारा 2 मा भने त्यति पढ्दा प्रश्न हुन्छ भन्छ सङ्घीय संसद सचिवालयले पनि। सत्तामा रहेको दल, प्रधानमन्त्रीको दल विभाजन हुँदा अथवा सरकारमा रहेको कुनै दलले सरकारलाई दिएको समर्थन फिर्ता लिँदा, समर्थन फिर्ता लिएको मितिले 30 दिनभित्रमा प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिनुपर्नेछ भन्ने प्रश्न, काहीँ केही इन्तु किन्तु परन्तु केही छैन यहाँ।
यसलाई होइन, यसलाई यस्तो के हुन्छ भन्नुहुन्छ भने हाम्रो लिखित संविधान हो, बेलायतको अलिखित संविधान हो,
लिखित हो, अलिखित त्यो मौलिक मान्यताहरूमा चाहिने होइन, त्यो
अलिखित संविधान। उसले चाहिँ निर्णय गर्दा विगतका नजिर, परम्परा, संस्कृति, इतिहास र आवश्यकता अनुसार उसले गर्छ, निर्णय गर्छ, समयको आवश्यकता अनुसार निर्णय गर्छ।
हेर्ला हो
हाम्रो पनि के हो भन्नुहुन्छ भने मलाई अब हाम्रो बहुमत छ, एउटा दल लिएर छोड्दा बित्तिकै बहुमत त कम हुने हुने होइन, सरकार त जाने त होइन भन्ने आशयमा यो चलेको होला।
जाँदैन, जाँदैन त्यो। त्यो त आशयमा जानु भएन, संविधानमा जानु पर्यो।
तर यो होइन, यो होला अहिले सरकारमा भएकाको त होला। यसको बारेमा हाम्रो कुनै उजुर बाजुर पनि चलेको छैन, यो पहिलो नजिर भन्ने हो होइन। त्यस कारण अहिले अदालत चल्यो भने अदालतले यसको बारेमा बहुमत भयो भने लिन नपर्ने बनाउन पनि सक्छ।
उजुर बाजुर चल्यो, अहिले अदालतमा छ। अदालतले
तर
त चारवटा प्रश्नहरू महत्त्वपूर्ण रूपमा गम्भीर रूपमा सोध्यो यो सरकारले कि यो सरकारलाई काम चलाउ सरकार किन नभन्ने, यो महत्त्वपूर्ण छ। एउटा सबै प्रश्नलाई यसले समेट्छ कि यसलाई काम चलाउ किन नभन्ने।
ठिकै छ, हामी होइन, हामी ठिकै छ,
लिखित जवाफ माग्यो, तर महान्यायाधिवक्ताको कार्यालय मार्फत मागेको जवाफमा महान्यायाधिवक्ताको कार्यालयले सरकारको पक्षबाट जवाफ दिन सकेन, नाजवाफ छ। किनभने प्रत्यक्षम किम प्रमाणम भन्छ, प्रत्यक्ष छ, त्यहाँ लेखेको छ, अक्षर अक्षरले बोल्छन्,
होइन होइन, एउटा सर्वोच्च अदालतले मागिसकेको जवाब नदिने भन्ने कुरै हुँदैन।
नै दिन सकेन।
दिएन भने मानहानि लाग्छ होइन, संविधान पालन गर्नुपर्छ। न्यायालयदेखि
जवाफको कुरो भयो यो, लिखित जवाफको कुरो।
कोही पनि दिनैपर्छ, दिन्छ।
तर अब प्रमाण मगाएको छ संसद सचिवालयबाट।
अब कानुनी अदालतबाट कानुनी कारवाहीमा पुगिसक्यो हुनाले अब यसको निर्णय गर्छ।
नाउपाले नागरिक उन्मुक्ति पार्टीले कहिले समर्थन फिर्ता लिएको, फेरि कहिले दिएको हो भन्ने कुराको प्रमाण मागेको छ, त्यति छ।
यसलाई हामीले संविधानमै संवैधानिक व्यवस्था गरेका छौँ। जसले गर्दैन उसलाई संविधानले न्यायालयले गराउँछ, पालन गराउँछ।
त्यो त छँदैछ, तर संविधान त मान्नु पर्यो भन्ने कुरा हो मूलभूत प्रश्न भनेको।
नमानेर कसैलाई सुखै छैन, नमानेर सुखै छैन।
त्यसमाथि पनि कङ्ग्रेस एमाले
कङ्ग्रेस एमाले नमानेर सुखै छैन। नारा लाउने हो र सडकमा नमान्दा हुन्छ, मान्नुपर्छ।
त्यही भने कुन मानसिकताले काम गरे होला यो दुई तिहाईको सरकारले? जस्तो संविधानको व्यवस्था अन्तर्गत फेरि त्यो आधी घन्टाको एक घन्टाको काम हो, विश्वासको मत लिएको भए प्रमाणित भइहाल्थ्यो, त्यो धेरै ठुलो कुरो नै थिएन।
यो पहिलो नजिर हो, पहिलो नजिर हो।
पहिलो नजिर हो।
त्यसकारण पहिलो नजिरमा एक दुई दिन ढिलो पनि हुन्छ, त्यसकारण
अलिकति उहाँहरूको तर्कको कुरा गर्ने भने होइन, त्यस्तो त ढिलो त गर्नै पाइएन नि, 30 दिनभन्दा एक दिन कटाउन पाइएन नि, त्यो त पाइएन। उहाँहरूको तर्कको कुरा म गर्छु तपाईँसँग, किनभने यो विषयमा मैले थुप्रै नेताहरूको थुप्रै धारणाहरू लिएको छु, कानुन मन्त्रीको पनि लिएको छु। अनि उहाँहरूको तर्क, सत्ता पक्षको तर्क चाहिँ के रह्यो भने राष्ट्रपतिकोमा केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर सिफारिस गर्नेहरूमा कङ्ग्रेस र एमाले थिए, त्यो बेला नाउपा थिएन, त्यही भएर नाउपा सरकारबाट फिर्ता हुँदा पनि विश्वासको मत लिइरहनु पर्दैन भन्ने कुरा हो उहाँहरूको तर्क।
त्यो पनि एउटा तर्क हुनसक्छ है।
तर दम छैन त्यसमा, हो,
तर मैले यो सुनेको थिइनँ मैले, तर तपाईँले भनेको यो तर्क हुनसक्छ।
तर दम छैन यसमा।
दम के दमको यसको व्याख्या चाहिँ नि अदालतले गर्छ क्या, यसको व्याख्या
संविधानमा फेरि राष्ट्रपतिकोमा सिफारिस लिएर जाने दलहरू भन्ने राख्नुपर्ने, सरकारबाट समर्थन फिर्ता लिएको भन्ने भयो
सबै कुरा सुन्नु न, सबै हुँदैन कि संविधानमा सबै लेखिँदैन, आशय हुन्छ कि। मैले बेलायती संविधानले आशयले काम गर्छ भने नि कति कुरा आशय हुन्छ, हजुरलाई यसरी हेर्नुपर्छ।
हो। तर यसो हो, आशयले काम गर्नलाई लेखिएको हुनु भएन नि, यहाँ त लेखिएकै छ।
तपाईँले भनेअनुसार सुन्नु न, तपाईँले भनेअनुसार के हुन्छ भने हामी माओवादी र हामी मिलेर चुनाव लड्यौँ नि,
लड्नुभयो, लड्नुभयो,
जनताले हामीलाई तिमीलाई 5 वर्ष सरकार चलाऊ भनेर अनुमति गरे गरेनन्, हामी त्यसलाई चिट गऱ्यौँ नि, हामी चलाएनौँ नि,
अवश्य हो, मजाले दुइटै दलले
यदि जनताको आशयले हेर्ने हो भने जब दुई दल मिलेर सरकार नचलेपछि फेरि जनताको साथमा जानुपर्छ, त्यो पनि छ नि।
हो हो,
सबभन्दा ठुलो कुरा त्यो हो, सबै कुरा लेखेको हुँदैन नि हामीले, होइन।
ठिक भन्नुभयो, मध्यावधिमा जानु पर्थ्यो,
त्यति बेला चुनावमा जब सरकार जनताले दिएको कुरा अनुमोदन गरेको कुरा नमानेपछि जानुपर्छ कि पर्दैन? जनतालाई चिट गर्न पाइन्छ? जनताले दिएको अनुमोदनलाई खेलबाडी गर्न पाइन्छ?
ठग्ने
त्यो कति ठुलो कुरा छ।
ठगी हो त्यो, भयङ्कर ठुलो ठगी।
यो कुरा कसैले उठाएको छ? यो सबैभन्दा ठुलो कुरा हो।
ठीक भन्नुभयो, यो गम्भीर कुरा उठाउनुभयो तपाईँ।
यो नजिर बन्छ देशमा। हेर्नु होला, एमाले पनि त्यही गर्यो, जनताले सित अनुमोदन लिएर जाने माओवादीलाई एमाले बिचमा धोका दिने, हामीले माओवादीलाई जनतालाई धोका दिने, यो गर्न पाइन्छ? सरकारको खर्च गर्न पाइन्छ? बदमासी गर्न पाइन्छ? जनताको भावनासित खेल्न पाइन्छ? गल्ती भएको छ नि।
मान्छे यो धोकाधडीले कहाँ पुऱ्याउँछ यो देशको राजनीति, यो देशको लोकतन्त्र कहाँ पुऱ्याउँछ?
अब अर्को पाटो जाऊँ।
यो एउटा टुङ्गाएर जाउँ।
हेर्नु, लोकतन्त्रवादी हामी लोकतन्त्रको मर्म, भावना, मूल्य, मान्यतालाई हामीले राख्नै सकेनौँ। हामी सबै सत्ता, स्वार्थ, सम्पत्तिमा हामी लायौँ। न हामीसित डेमोक्रेटिक आचरण छ, न पन छ, न हामीसित व्यवहार छ। यो कुनै आलोचना गरेको होइन कि यसलाई हामीले अब बनाउनु पर्यो, यो पुस्ताले हामीले बनाउनु पर्यो।
केही छैन,
विगतबाट हामीले लिन पर्ने धेरै कुरा छैन।
नाम मात्रको हो है,
सुन्नु, मेरा नेताहरू धेरै ठुलो आन्दोलन गरेर आउनुभएको, उहाँलाई मैले धेरै ठुलो रेस्पेक्ट गर्छु होइन।
त के का लागि भन्ने कुरा हो कि
उहाँ उनी आन्दोलनका सफल हस्ती हो, तर सरकार चलाउन उहाँले सक्नु भएन।
सक्नु भएन।
त्यस कारण सरकार चलाउन नसकेपछि फेरि देशलाई विकृति बनाउनु हुन्न थियो।
जोसँग व्यवस्थापन गर्ने क्षमता छ उसलाई दिए भयो नि त होइन, लड्दै भिड्दै यहाँसम्म ल्यायो हो।
क्षमता छैन उहाँले विकृति, उहाँले सक्दै सक्नु भएन। उहाँले अब छोडिदिनुपर्छ।
लड्ने क्षमता र व्यवस्थापन गर्ने क्षमता त फरक हो नि,
देशलाई यो अवस्थामा राख्नु हुँदैन।
छोड्नुपर्छ है।
उहाँहरूसित व्यवस्थापन भएन, उहाँहरूसित प्रजातान्त्रिक मूल्य र नैतिकताको आचरण पनि भएन, उहाँहरूले छोडिदिनुपर्छ।
अर्को लागि छुट्टै मापदण्ड, आफ्ना लागि छुट्टै मापदण्ड।
जे भयो छोडिदियो। अब यति कुरा भने मैले ल अरू
अर्को विषय भनेको प्रधानमन्त्री केपी शर्मा ओली चाइना भ्रमणमा जाँदै गर्दाको पूर्व सन्ध्यामा हामी संवाद गर्दैछौँ। प्रधानमन्त्रीज्यूसँग मैले भर्खरै शुभकामना दिँदै छोटोमा प्रतिक्रिया लिँदै गर्दा उहाँले के भन्नुभयो भने, तपाईँले लिपुलेखको विषय उठाउनुहुन्छ भन्दाखेरि उठाउँछु, मजाले उठाउँछु भनेर भन्नुभएको छ। के लाग्छ तपाईँले, त्यो मजबुतीका साथमा नेपालले आफ्नो पक्ष राख्न सक्ला? योभन्दा पहिला आरोप के छ भने नेपाली पक्ष आफ्ना कुरा राख्दा खुट्टा कमाउने, जिब्रो लरबराउने समस्याबाट ग्रसित छ भनिन्छ। अहिले दह्रो खुट्टा टेक्नु होला केपी शर्मा ओलीले? चुच्चे नक्सा उहाँकै जोडबलमा आएको कुरो हो, सबैको सहमति छ र पनि
मैले चुच्चे नक्सा बनाउँदाखेरि उहाँको नेतृत्वमा भएको,
हो,
तर उहाँको नेतृत्वमा भएको चुच्चे नक्सा बनाउँदा रात देशमा दीपावली भएको, सदनमा सदनले सर्वसम्मत निर्णय गर्ने त्यत्रो उत्सव मनाएको चुच्चे नक्सा परराष्ट्र मन्त्रालयको दर्राबाट बाहिर गएन नि।
सर्वसम्मत हो।
त्यो चिनलाई जानु पर्थ्यो, भारतलाई जानु पर्थ्यो, संयुक्त राष्ट्रसङ्घमा जानु पर्थ्यो, गएन नि।
एउटा अनलाइन मैले हेरेको, एउटा अनलाइन हेरेको राष्ट्रसङ्घमा गयो अरे
सुन्नु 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 सुन्नुहोस्, यत्रो चाहिँ नि एमएसीहरू छन्, यत्रा मन्त्रीहरू घुमेको घुमै छन्, हामीले नयाँ नक्सा बनाएका छौँ, यस्तो छ भनेर छट्ट अरू कुरै गर्दा गर्नु पर्दैन थियो के देशको के इम्पोर्टेन्ट हो थाहा हुन्थ्यो हुँदैन उनले।
हो, त्यो थन्काउनका लागि त होइन। पर्थ्यो। मेरो घरमा थन्काएर के काम?
त्यसकारणले हाम्रो प्रधानमन्त्रीले छानेका मान्छेहरूले कसको काम गरिरहेछन् उहाँले बुझ्ने कुरा हो, उहाँले बुझ्न पर्यो।
ठिक भन्नुभयो। सबै प्रधानमन्त्रीमाथि प्रश्न हो यो।
कसको भत्ता, सुन्नु, कसको भत्ता खाएर बसिरहेका छन् उहाँले बुझ्न पर्यो एक। दोस्रो कुरा, अहिले प्रधानमन्त्री जाँदै हुनुहुन्छ, मैले प्रधानमन्त्रीलाई सोधेँ, मैले प्रधानमन्त्रीलाई भने, प्रधानमन्त्रीजी हजुरको जीवनमा योभन्दा ठुलो अवसर अब कमै आउँछ, किनभने भारतको प्रधानमन्त्री र चिनको प्रधान राष्ट्रपति सँगै तपाईँ भेट्दै हुनुहुन्छ, तर यत्रो लिपुलेखको कुरा भएको बेला उनीहरूले व्यापार सम्झौता नेपालको भूमिमाथि गरेको बेलामा तपाईँले बोल्न पाउँदै हुनुहुन्छ, तपाईँले भन्न पाउँदै हुनुहुन्छ, कुरा राख्दै हुनुहुन्छ।
हो, सोध्नुभयो होइन? आउँदै आउँदैन, आउँदै आउँदैन, दुईजना सँगसँगै एक ठाउँ राष्ट्रपति आफ्नो पक्ष
त्यसकारण नेपालको इतिहासलाई हेरेर डटेर कुरा राख्नुहोला। मैले भने तपाईँले बुझ्नुभएको छ, इतिहास पनि धर्मशास्त्र पनि सबै बुझ्नुभएको छ, नेपालीको इतिहास पनि बुझ्नुभएको छ।
उहाँले बुझ्न बाँकी केही छैन।
त्यसकारण तपाईँले यो कुरा राख्नुहोला भन्दा म कुनै कुरामा कमी हुन दिन्न, मलाई साँचेर भन्नुभयो, म कुनै कुरामा कमी हुन दिन्न। मैले तपाईँलाई एकदम शुभकामना छ प्रधानमन्त्रीजी भने त्यति।
राम्रो,
र त्यस पनि अर्को पनि भने, प्रधानमन्त्री यो शिक्षकहरूले आन्दोलन गरिरहेका छन्, कुनै ठुला कुरा होइन, कुनै ठुलो समस्या होइन, यी समस्याहरू हामी समाधान गर्नुपर्छ प्रधानमन्त्रीजी, गर्न सकिन्छ, जिम्मा दिनुहोस्, यति पनि भन्नु
ए यो विषय नै उठाउनु भयो। तर शिक्षकहरूको आन्दोलन, तपाईँ शिक्षा समितिमा हुनुहुन्छ, त्यहाँ महत्त्वपूर्ण रूपमा तपाईँहरूले निकै धेरै मेहनत गरेर शिक्षा विधेयकलाई चाहिँ एउटा टुङ्गोमा पुर्याउनु भयो। अब कति अल्मल्याउने भन्ने हो कि सङ्घीयता कार्यान्वयन गर्नुपर्ने छ, प्रशासनिक सङ्घीयता भनिन्छ, यो निजामती सेवा विधेयक, शिक्षा विधेयक, प्रहरी सम्बन्धी विधेयकहरू, यस्ता विधेयकलाई ससाना माग मुद्दाहरूमा अल्झिएर कहिलेसम्म चाहिँ अड्काइराख्ने भन्ने कुरा हो क्या।
होइन। होइन, 54 वर्षपछि यो शिक्षा विधेयक आयो। यो शिक्षा समितिले, हाम्रो शिक्षा समितिको अध्यक्ष, हाम्रो उपसमितिले धेरै राम्रो काम गर्यो, जस्तो होइन मेहनत काम गर्यो।
तपाईँहरू सबैले गर्नुभयो, सामूहिक काम न हो समितिको काम भने।
तर समस्या के हो भने मन्त्री फेरिरहने, कर्मचारी फेरिरहने के सचिव, त्यसले त्यसो हुँदा कतिजनासित डिल गर्ने, एउटासित टिचरहरूले कुरा गर्छन्, फेरि महासङ्घले कुरा गर्छ, निजी विद्यालयले कुरा गर्छ, अर्को आउँछ, समस्या भयो। एउटाले एउटो भन्छ, एउटाले एउटो भन्छ, समस्या भयो। त्यसकारण मैले के भने यो विधेयक पनि नल्याइ भएको थिएन, बरु यसलाई रिफाइन गर्दै जाम्ला, संशोधन राखेर गर्दै जाम्ला भन्ने कुरा पनि भयो। त्यसपछि मैले लास्टमा के भने शिक्षा मन्त्रीलाई, शिक्षा मन्त्रीजी शिक्षकहरू सडकमा जाने भनेका छन्, एकचोटि तपाईँले कुरा गर्नुहोस्, विकल्प सुन्नु, विकल्प छ।
धेरै पटक कुरा भएको हो, धेरै पटक कुरा भएको, कहाँ एकपटक
लास्ट पनि लास्टमा भने मैले लास्ट अन्तिम कुरा गर्नुहोस् है, हामीसित सबै विकल्प छ, यिनका उहाँहरूका माग समाधान गर्न सकिन्छ कि। हेर्नु निजीलाई हामीले किन निजी सुन्नु, आफ्नो दोकान बन्द गरेर अर्का दोकान बन्द गर्न त चाहन्नौँ नि हामी त।
गरिसकेको छ क्या।
केही एक थोरी व्यक्तिहरू यति धनी छन्, उनलाई हामीले निजी विद्यालय दिएनौँ भने सरकारीमा उनले पढाउन्नन्, दिएनौँ भने उनले त बाहिर पढाउँछन्। त्यसकारण निजी पनि हाम्रो आवश्यक छ। निजीले गर्दाखेरि यसो +2को रिजल्ट, एसएलसीको रिजल्ट राम्रो भएको छ, निजीले राम्रो पढाएको छ।
निजी पनि त सडकमा छ अहिले।
त्यसैले निजीलाई हामीले कन्फ्युज गराउनु हुँदैन भन्ने कुरा गऱ्यौँ। सरकारी स्कुलमा पनि सरकारी स्कुल गाउँसित, जनतासित, गरिबसित जोडिएका यिनै हुन्। त्यसैले यिनीहरूको पनि मन दुखाउन हुँदैन, यिनले मागेका माग पनि ठुला हुँदैन, गर्नुपर्छ भनेर मैले बारम्बार भनेको हुँ। आज मैले प्रधानमन्त्रीलाई पनि भने, आज मैले शिक्षा मन्त्रीलाई पनि भने, हुन्छ गर्ने भन्नुभयो।
के भन्नुभयो उहाँ? के भन्नुभयो उहाँहरूले?
आज पहिले पनि शिक्षा मन्त्रीलाई पनि यो कुरा गरेँ, तपाईँ चाहिँदैन
तर एउटा गम्भीर आरोप लाउँ तपाईँलाई म, तपाईँहरूलाई, कङ्ग्रेस र एमालेलाई। एमाले राजनीति गरेर कर्मचारीहरूको सहानुभूति बटुल्यो निजामती सेवा विधेयकमा। अब तपाईँहरूको नि यो भोटको राजनीति हो, शिक्षकहरूको सहानुभूति बटुल्दै हुनुहुन्छ, बरु शिक्षा सुधारतिर ध्यान होइन कि तपाईँहरूलाई भोटको माया छ भन्ने छ।
होइन, यो एकदम नचाहिने कुरा हो।
तपाईँसँग यो
होइन होइन हजुरलाई यो एकदम गलत कुरा हो, यो त कोही सहानुभूतिले।
छ आरोप यो,
हेर्नुहोस् तपाईँलाई एउटा कुरा, एकचोटि प्रधानमन्त्री भएर के हुँदो रहेछ र? जब प्रधानमन्त्री बन्ने, मन्त्री भएर के हुन्छ? जब तपाईँको देशका युवाहरू मुलुकै बस्दैनन्, तपाईँसित विश्वासै गर्दैनन् भने तपाईँ प्रधानमन्त्री भएर के भयो? तपाईँको ठुलो घर भएर के भयो? तपाईँ ठुलो गाडीमा हिँडेर के भयो? वरिपरिकाले के भन्छन्? यसरी सोध्नुहोस्, यो होइन, यो बनाउने हो, यो बनाउने हो, होइन, यसलाई पनि नमिलेका कुरा संशोधन गर्छौँ।
तर आइसक्यो। अब शिक्षा ऐनमाथि किन राजनीति भन्ने कुरा हो क्या?
सबै पूर्ण, सुन्नु सुन्नु, सबै पूर्ण त हुँदैन नि मान्छे, सबै समितिले सबै गर्यो भन्ने त होइन नि, जे मिलेका छैनन् सुधार्दै जान्छन्।
सरकारी शिक्षा सुधारतिर कसैको ध्यान छैन।
जसलाई आर्थिक रूपले व्यवहारमा सरकार पर्दैन, सामाजिक सम्मान हुने कुरालाई, स्वतन्त्र रूपले निजी स्कुलले चलाउने कुरालाई र गुणात्मक शिक्षा दिने कुरालाई, अन्तर्राष्ट्रिय टेक्नोलोजी र ज्ञान नेपाललाई भित्राउने कुरालाई हामीले कुनै कुरा रोकटोक गर्न हुँदैन भनेर हामी जान सक्छौँ। यस कुरालाई के छ भने यो कुरालाई भन्नु होला।
ठिक छ डाक्टर साहब, जाँदा जाँदै कङ्ग्रेसभित्रको आन्तरिक राजनीतिमा पनि प्रवेश गरौँ।
अब लामो भयो।
महाधिवेशनको विषय छ, तपाईँहरूका बिचका मतभिन्नताका कुराहरू छन्। अब त मतभिन्नता मनभिन्नतातिर अगाडि बढिरहेको अवस्था छ। कसरी लिकमा आउँछ, ट्र्याकमा आउँछ नेपाली काङ्ग्रेस अहिले?
अब कस्तो छ भन्नु, मैले कस्तो भयो भने मैले अहिले भने नि हाम्रो पार्टीभित्र यति ग्रेट लिडरहरू हुनुहुन्छ, यति ठुलो आन्दोलन गरेको, यति ठुलो जेल बसेको नेताहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ।
आउट अफ ट्र्याक त हो नि अहिले त। हो,
तर उहाँहरू सानो कचौराभन्दा बाहिर ननिस्किने क्या, चित्त सानो गराउने, दाइजो दिए गर्ने के होइन, दाइजो सुन्नु, दाइजो दिए गर्ने, एक थरीलाई मात्रै दिएको दिएको दाइजो होइन नि।
चित्त सानो भयो है। एउटा किचन क्याबिनेटबाट बाहिर ननिस्किने।
यो त यति धेरै मान्छेको रगत बगेको छ, यति धेरै मान्छेले ज्यान बुझाएको छन्।
तपाईँले मन्त्री पद पाउनु भएन भन्ने आरोप लाग्ला है फेरि।
काङ्ग्रेस सुन्नु, काङ्ग्रेसमा यति गरेको छ, किन म नपाउनेहरू, म देशको प्रधानमन्त्री हुने मान्छे हो नि।
त्यही त तपाईँले दाबी गर्नुभएको छ त तपाईँलाई आरोप आउन सक्छ भनेको मैले।
यिनले तपाईँले किन आरोप, किन म पार्टीको मैले पाइनँ किन नभन्ने, किन नभन्ने? को हो र उहाँलाई भन्न नभन्ने? उहाँभन्दा बढी जेल, उहाँहरूभन्दा धेरै जेल बसेको छु, लडेको छु, किन नभन्ने?
हक दाबी गर्न पाइयो नि
यिनले ल्याएर ल्याएको र जनतासित चुनाव लडेर आएको हुने म पनि किन नभन्ने?
हो।
त्यसैले उहाँहरू धेरै कचौरीमा बस्नु हुँदैन। अब पार्टीलाई ठुलो बनाउने, ठुलो दिलको बनाउने निस्कनुपर्छ।
किचन क्याबिनेटबाट निस्किनु पऱ्यो होइन बाहिर।
शेरबहादुरजी यस्तो होइन, शेरबहादुरजी धेरै ठुलो दिल भएको मान्छेले कसैलाई दाइजो दिए हेर्ने, कसैलाई नदिने, कसैलाई अवसरै नदिने, त्यो कहाँबाट हुन्छ?
यो आसेपासे तन्त्र होइन नि त, लोकतन्त्र हो, दाइजो तन्त्र होइन।
हुन सक्दैन। होइन, दाइजो तन्त्र होइन। धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।